बच्चा उम्रिराखेको हुन्छ कि सर, पुरा उम्रिराखेको हुन्छ होइन, आफै रोपिराखेको, म त्यसै रोपिराखेको।
यसको नाम के हुनु बेला?
याद छैन, चुरुम्पा हो कि के हो?
चुरुम्पा भन्छ।
चुरुम्पा। ए, यसको काम चाहिँ के के हुन्छ ल?
काम चाहिँ अब त्यति साह्रो थाहा छैन। यो चाहिँ अब टिपेर चाहिँ त्यो हाम्रै त्यो उयो हुन्छ नि खाने चाहिँ उयोहरूसँगै मिक्स गरेर चाहिँ
खानु। ए ल, चुरुम्पा।
तर उयो चाहिँ हुँदैन है।
में लेके नहीं जाऊंगा, तुम्हारे घर में जगह है? सर अच्छे से लगाओ। है ये तुम्हारे घर में?
तपाईँको नाम?
मेरो नाम रिन्चेन लेप्चा।
बर्फक, अप्पर बर्फक, लोअर बर्फक है। यो यहाँ चाहिँ धान हाल्छ अझै पनि। अरू जग्गा कहीँ छ ल बर्फकमा धानहरू गर्ने जग्गा?
बर्फकमा त छैन अब,
यही लास्ट है बर्फकमा। अच्छा।
बर्फक छवटा
बख्र।
जग्गामा सबै एकदम राम्रो भयो। अब पानी त ब्रेङ्क ताम त छिरो, अब वारिपट्टि पहिला खोलेको यो
अब त्यो सुकेर जान्छ होइन पानी नभएर, अन्त समरमा चाहिँ त्यो पानी बेसी भएर कुहिएर गइहाल्छ बोट चाहिँ, त्यस्तो हुन्छ खोर्सानीको चाहिँ।
हाम्रोमा छ त पुरा
खोर्सानीको बिजन त छ नि घरमा, अन्त त्यो रोप्छ बहुत लाम्बै हो त, अन्त बोटदेखि नि क्या माथिदेखि सुक्दै आउँछ, फुल्नेखेर सुक्दै जान्छ। त्यो केले के भएको हो क्या अब?
एउटा किरा हुन्छ त्यो नब्बु जस्तो किरा।
होइन, रोप्नु त निकै रोपेको नि मैले, ट्राई त गरेको नि, ट्राई त गरेर पनि निकै
सुक्दै जान्छ।
खेती त मैले गरेको छ नि घरमा, खेती त त्यो किचेरहरू हुन्छ, अन्त मकै अहिले त सिमीको सिजन त अहिले पछाडि आउँदैछ, अब रोप्नेवाला छ। कोपीको बिजन अलिअलि छ, अब अरू त के आलुहरू छ।
त्यो निमा छिरिङको त्यहाँको अघि कुदाउँदा लैजाउँ भयो म।
यहाँदेखि 5 टर्निङ छ।
चर्च र यो चाहिँ निलो कलर लगाइदिनु गुम्पा। चर्च र गुम्पा।
उयो डेन्सिङको टर्निङको मुनि सिधै
हरियो भएको डायरी हो। हरियो त्यो आइसी देश डायरी।
आइसी देश हो रे, त्यो आइसी।